के चिप्स के भयो अरे भाइ?
चिसो धेरै धेरै हावा हालेको हुन्छ, पुरै आधी प्याकेट नै।
किन होला त हावा हालेको है?
मलाई थाहा छैन, पैसा निकाल्न त होला कि त्यो कि त्यसलाई कि त्यो कहिले कुहिँदैन भनेर त्यहाँ हालेको हुन्छ होला। तर हाल्ने भए पुरै आधी प्याकेट नै हाल्नु पर्ने होइन क्या, अलिकति मात्र हाल्नु मिल्दैन होला त। चाउचाउमा पनि त्यस्तै, अलिकति हावा र त्यसपछि यति चाउचाउ।
जस पहिलाको त अलि ठुलै हुन्थ्यो चिप्सहरू यस्तो प्याकेटको।
अँ, हेर्नुहोस् न कत्रो ठुलो छ डस्टबिनको।
अनि त्यो भएर मान्छेहरूले हेर न धेरै खाएर अनि बुद्धि धेरै भएर यहाँ फ्याले होला होइन यो? यसरी फ्याल्न हुन्छ त है?
अह, र त्यसपछि
अँ।
सुरेन्द्र अङ्कलले पनि यहाँ डस्टबिन हाल्नै पर्ने हुन्छ, नत्र लव श्रेष्ठले।
हो र?
हो।
अनि वडाले नगरपालिकाले डस्टबिन मात्रै हालिदिएर अनि त्यो खाने मान्छेहरूले चाहिँ त्यो डस्टबिनमा फोहोर नहालेपछि अनि त्यो डस्टबिन हो र, अनि त्यो डस्टबिनै फ्यालिदिने, राखेको डोको पनि निकालेर घर लिएर जाने, राखेको गमला फुटाइदिने, राखेको झन्डा उखालेर फ्यालिदिने।
कारबाही हुनुपर्छ।
त्यस्तो गरेपछि के नेताले मात्रै गर्ने हो र?
पुलिसले पनि गर्नुपर्छ नि कारबाही।
पुलिसले कारवाही गरेर होला त है? आफू आफू बुद्धि चाहिँ सुध्रिनु पर्दैन आफ्नो? आफू आफू चाहिँ नसुध्रिने अनि जहिले गाली मात्रै। ऊ त्यो कभर हल होइन यो, त्यो खेल्ने ठाउँको सिसा सबै फुटेको छ, थाहा छ?
हजुर।
त्यो छेउछेउको सिसाहरू सबै फोडिदिएको छ।
अँ।
ऊ त्यो जस्तामाथि पुरै ढुङ्गै ढुङ्गा हानेर पुरै ढुङ्गा छ ऊ त्यहाँ। ल त्यो नेताले आएर ढुङ्गा हाल्ने हो त त्यहाँ?
अँ। होइन, मलाई थाहा छैन।
कसले होला? अनि त्यो राम्रो काम हो त?
होइन।
ए जे भयो भने चिप्सहरूमा पनि धेरै हावा हालेको देखियो।
अँ।
अनि त्यो काठमाडौँको टोइलेटको विषयमा के छ भाइ? त्यो पशुपतिको टोइलेट
हामीलाई सर्ट टोयलेट र लङ टोयलेटको लागि चाहिँ किन पैसा तिर्नु पर्यो जेमा पनि? अहिले त जेको लागि पनि पैसा तिर्नुपर्छ, हावा बाहेक।
हो र? हावा पनि अक्सिजन भरेर राखेको हस्पिटलमा तिर्नै पर्छ होइन?
अँ, र त्यसरी पानीको बोतल तिर्नै पर्ने हुन्छ 20 रुपियाँ।
अँ, अहिले त बढाएको छ भाइ।
अँ।
यसलाई कसरी सुधार गर्ने त? धेरै महँगो भयो जे पनि हो।
हो।
तिमीलाई पिर लाग्छ यो कुराले? अब के सुधार गर्ने? अनि किन रुन थाल्यो? त्यस्तो कुरामा पिर मान्छ नि त है।
रुन त थालेको होइन।
ए अनि त्यही कोसीमा पानी छ त हो?
अँ, त्यो कोसीको पानीमा त्यहाँ भएको सबैजना त स्विमिङ गर्छन् अनि फोहोर भइहाल्छ नि।
त्यो पानी खान भएन होइन त?
अँ।
यति नजिकै कोसी हुँदा पनि हामीलाई पानी पनि महँगो पऱ्यो हो भाइ।
अँ, किनभने धारा हाल्न पनि पैसा पर्छ, धाराको लागि पनि पैसा पर्छ, पानीको लागि सिलिन्डरको लागि पनि पैसा पर्छ।
अँ, सिलिन्डर होइन, जार हो, जार भन्छ त, सिलिन्डरकै हो, सिलिन्डरै हो है।
अँ, जार जार सिलिन्डर जे भए पनि।
अँ,
र त्यसरी घरमा बस्नको लागि पनि पैसा तिर्नुपर्छ।
अनि हस्पिटल त राम्रो छ है बाबु?
हस्पिटल राम्रो देखे पनि पैसा तिर्नै पर्छ जे कुराको लागि पनि।
यहाँ त सस्तो छ नि बिमाहरूबाट, सस्तो, सुविधा चाहिँ बढ्दै जानु पऱ्यो होइन?
अँ।
सबै सुविधाहरू काठमाडौँ जानु परेन, यहीँ मन्थलीमै भएदेखि होइन?
अँ।
जस रमाइलो लागिरहेको छ। तिमी यो यत्रो उकालो आयो है।
अँ। अँ।
अहिले डिजेल पेट्रोलको पनि भाउ बढाएको छ नि, थाहा छ?
अँ।
कति पुग्यो होला अहिले पर लिटर?
मलाई थाहा छैन, 1000, 2000, 1 लाख।
कतिको एक ट्याङ्करको?
मलाई थाहा नै छैन कति पुगेको छ।
अहिले झन् झन्डै 202 भन्छ नि, आइपुग्दाखेरि 5-7 रुपियाँ 10 रुपियाँ जति होला।
10 रुपियाँ बढेको हो र?
210 होइन नि, 15 30 कति कति बढ, दुई तिन खेप बढिसक्यो।
ए।
विदेशमा लडाइँ पऱ्यो अरे इरानतिर, उनीहरू एकदम चाहिँ ठुल्ठुला भयो अरे, धेरै पैसा कमायो अरे, अनि उनीहरू झगडा खेलेका अरे है, तँ ठुलो कि म ठुलो भनेर उनीहरूलाई अहमता भयो अरे। अनि दुईजना वर्ल्ड वार थ्री नै होला जस्तो अवस्था छ अघोषित रूपमा होइन।
त्यही भएर वर्ल्ड वार थ्री सुरु भयो।
अनि उनीहरू कुस्ती खेलेर हामीलाई पेलेका है, उनीहरू कुस्ती खेल्छ, हामीलाई यहाँ टेन्सन छ।
अँ। अँ।
कस्तो रिस उठ्दो कुरा छ। त्यो मरिन एडभेन्चर्स भन्ने थाहा छ तिमीलाई? तामाकोसी मरिन भन्ने
अँ, मैले उता देखिरहेको छु।
कहाँ छ त्यो चाहिँ?
अँ, मैले त्यहाँ पसल पनि देखेको थिएँ, त्यसको लागि त्यो बन्द रहेछ अहिले।
ए त्यो त उतापट्टि बोर्ड हालेर त्यहाँनिर टिकट काट्ने काउन्टर हो त्यो।
अँ।
त्योभन्दा वल्तिरपट्टि हेर्न, सानो ट्युबमा पनि कसले खेलिरहेछन्।
देख्यौ?
देखि।
तिमी खेलेको छ कि छैन यो?
अह।
यो अहिले सोधिरहनु भएको थियो, यो तामाकोशी एडभेन्चर्स छ नि, त्यो बोट चाहिँ कहाँदेखि कहाँसम्म चल्छ भन्दै हुनुहुन्थ्यो। अस्ति नै पहिला चाहिँ त्यहीँ तलको यो सानो घाटमा अर्को पुल छ नि, त्यो सस्पेन्डेड पुल, त्यो रन्जल खोलाको फेदमा हो, त्यहाँबाट त्यतै तल घुमाउँथ्यो होइन, त्यहाँबाट तलतिर। अहिले चाहिँ यहाँ यो पुलबाट अनि त्यो ठाउँ ठाउँमा यो त्यस्तो त्यो पानीले ठाउँ पुगिरहेको थिएन, तल ठोकेर अहिले चाहिँ ठाउँ ठाउँमा त्यो पानी एकीकृत गरेको छ। यस्तरी हेर न, त्यहाँ बार जस्तो हालेको छ नि, यस्तो क्या, यो यस्तो बार हालेर एकैचोटि सुइँ जाने गरी बनाएको छ त्यसरी।
देखि।
अनि त्यो त्यहाँबाट तलको पुलमा पुग्छ। यो पुलबाट, यो पक्की पुल छ नि, योबाट तलको अर्को पुल छ कि ऊ तल हाम्रो मालदानीबाट त्यहाँसम्म पुग्छ। तर अझै यसलाई अलि लामो बनाउनु पर्यो,
भनेपछि बुढीटारसम्म पुग्छ।
मुइटाभन्दा अलिक माथि पुग्छ। तर खासमा त यहाँबाट त्यहाँ ड्याम हाल्ने कुरा छ नि त मरिन डाइभर्सनमा। अनि त्यो ड्याम हाल्ने कुरा चाहिँ अहिले ठेक्का तोडिएको छ। अनि त्यो ठेक्का तोडेको भएर काम भ्याइएन, नत्र त्यहाँनिर त्यो खुर्कुटनिर एउटा यस्तो ड्याम हालेको छ। ड्याम हालेपछि यहाँको पानीको लेभल बढ्छ। पानीको लेभल बढेपछि अनि बिस्तारै यहाँबाट खुर्कुट पुगेर यहाँ आउने, आमा कति रमाइलो होला त है। अनि यहाँ आउने टुरिस्टहरू, त्यो एयरपोर्ट त्यहाँ छ, त्यो टुरिस्टहरूलाई पनि त्यो डुङ्गामा हालेर फेरि घुमाएर आहा मन्थली त कस्तो रमाइलो रहेछ, हेरिरहँ जस्तो रहेछ भन्ने अरू साथीहरूलाई पनि पछि उनीहरू आफ्नो देशमा गएर काठमाडौँबाट मन्थली जाने, एक दिन मन्थली बस्ने, अनि मजाले मन्थली घुम्ने, कोसीमा पौडी खेल्ने होइन, रिसोर्टहरूमा बस्ने, अनि त्यहाँ कति राम्रो छ भनेर उनीहरूले सन्देश लिएर जान्छन् यहाँबाट। कस्तो लाग्यो कुरा?
राम्रो।
ल।